दार्जिलिङ कालिम्पोङको जीटीए चिफहरू किन चुप छ लु भन्नुहोस् त? किन चुप छ तपाईँहरू लु भन्नुहोस्। आज म यहाँबाट यो भिडियोको माध्यमबाट म जीटीए चिफ है अनित थापाज्यूलाई पनि म एउटा यहाँबाट आह्वान गर्नु चाहन्छु। म यहाँबाट हाम्रो गोर्खा बाघै भनौँ न, गोर्खा बाघ गोर्खा लिडरै भनौँ, हाम्रो विमल गुरुङज्यूलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु। म त तपाईँलाई त जुन आइडल मान्छु, तपाईँ एउटा हाम्रो सिक्किमको गोर्खामा एउटा, सिक्किम त नभनौँ सारा गोर्खाको तपाईँ एउटा बाघ जस्तो छोरा हो। तर आज तपाईँले पनि यो यिनीहरूमाथि तपाईँले पनि लोगो चोरेर लाएर हेर्नुहोस्, कुनै पनि संस्थाको पनि त लाउनु पाउँदैन भनेपछि, तर आज सरकारको एउटा स्टेट गभर्मेन्टले जुन चाहिँ बनाएको अफिसियली लोगोमाथि चाहिँ उनीहरूले आफ्नो इन्भिटेसन कार्डमा लगाएर चाहिँ यस्तो गर्दा चाहिँ कति साह्रो अत्याचार हो।
प्रश्न चिन्ह उठाउनुपर्छ।
गोर्खा सेवा सेनाको अब प्रमुखहरू है, एकदमै आर्टिकलको कुराहरू गर्ने, कानुनको कुराहरू गर्ने, देशको संविधानको कुराहरू गर्नेले चाहिँ आज 420 काम गरेको छ। हेर्नुहोस्, 420। यहाँ म कसैको पक्ष लागेर बोल्नु छैन, म केवल सिक्किमको पक्ष लागेर सिक्किम आमाको पक्षबाट म यो कुरा राख्दैछु। हेर्नुहोस्, अनि सिक्किमे जनसमुदाय पनि हामीले बोलेको कुराहरूलाई तपाईँहरूले खालि मोबाइलमा हेरेर चाहिँ इन्टरटेनमेन्टको रूपमा मात्रै नलिनुहोस्। सहीलाई सही भन्नुहोस्, गलतलाई गलत भन्नुहोस्। किनभने यो त अतिचारै अतिचारै हुँदैछ नि त। जुन चाहिँ गोर्खा सेवा सेनाले चाहिँ हेर्नुहोस्, दार्जिलिङको जुन चाहिँ यहाँ उनीहरूको छ यो लोगो जुन यो लोगो चाहिँ सिक्किम राज्य सरकारले, सिक्किमको विभागले यो तपाईँको 50 साल पुगेकोमा एउटा अफिसियली एउटा लोगो बनाएको नि, तर आज उनीहरूले एउटा संस्थाले चाहिँ यो लोगो लगाएर चाहिँ उनीहरूले यहाँ एउटा इन्भिटेसन कार्ड बनाएको रहेछ, यो कति साह्रो अचम्मको कुरा छ लु भन्नुहोस्, कति साह्रो सिक्किममाथि चाहिँ हेला होचो गर्दैछ लु भन्नुहोस्। त्यही कारणले गर्दाखेरि यहाँ उनीहरूले सन्डे आइतबारको दिन 15 जुनमा चाहिँ यो भेनु टाउन हल चाहिँ नयाँ बजार खरसाङमा चाहिँ मनाउँदैछ। अब यहाँ सोच्नुहोस् त, यो एउटा दुई राज्य बीच एउटा द्वन्द्व फैलाउने कामहरू भइरहेछ यो गोर्खा सेवा सेनाको तर्फबाट है। तर हाम्रो सिक्किमको गृह विभागले त एफआईआर दर्ता गरेर यसमा गम्भीर रूपमा म सिक्किमको पुलिस विभाग सरदार थानाको जो पनि प्रमुख हुनुहुन्छ है, प्रमुख हुनुहुन्छ, तपाईँलाई म एउटा सिक्किमको नागरिकको एउटा सचेत युवाको तर्फबाट म भन्न चाहन्छु, यसलाई रेला तपाईँले नगर्नु। जुन गृह विभागले तपाईँहरूलाई, तपाईँहरूकै विभागले तपाईँलाई प्राथमिकता दर्ता यो सेवा गोर्खा सेवा सेनामाथि जुन चाहिँ प्राथमिकता दर्ता गरेको छ, यसमा चाँडोभन्दा चाँडो छानबिन भएर यस्ता सामाजिक तत्त्वहरूलाई चाहिँ कानुनी कारवाही, देशको संविधानले के भन्छ त्यसको आधारमा चाहिँ तपाईँले कानुनी कारवाही गर्नुपर्छ भनेर म तपाईँलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु सारा सिक्किमे जनसमुदायको तर्फबाट। अब सिक्किम तर्फबाट त भयो भयो, अब हाम्रै कतिजना साथीभाइहरू पनि आज लागेर मर्जरको कुरा गरिरहेको छ है। म अति प्रिय साथीभाइलाई म सम्झाउन चाहन्छु फेरि पनि, हामी सिक्किममै जन्मेर सिक्किममै फलेको फुलेको खाएर चाहिँ सिक्किम आमालाई नै बर्बाद पार्ने कुरापट्टि नजाउँ है। हामीलाई यो बाँच्दाको जान्ती मर्दाको मलामी भनेको जस्तो सिक्किमकै सबै कुरोहरू चाहिन्छ। त्यो भयो, तपाईँलाई म रिक्वेस्ट गर्न चाहन्छु है प्रिय साथीको तर्फबाट है। अनि एउटा कुरा फेरि अर्को कुरा के हो भने आज यत्रो धन्दा भइरहेको छ भनेपछि चाहिँ तपाईँको दार्जिलिङ कालिम्पोङको जीटीए चिफहरू किन चुप छ लु भन्नुहोस् त? किन चुप छ तपाईँहरू लु भन्नुहोस्। आज म यहाँबाट यो भिडियोको माध्यमबाट म जीटीए चिफ है अनित थापाज्यूलाई पनि म एउटा यहाँबाट आह्वान गर्न चाहन्छु। तपाईँलाई म धेरै फलोवर गर्छु, तपाईँको भिडियो हेर्छु, तपाईँले पहाडमा शान्ति छाउनुपर्छ, शान्ति श्रृङ्खला गर्नुपर्छ भनेर तपाईँको एउटा मिसन छ। तर आज तपाईँकै क्षेत्रमा भनौँ न, तपाईँकै क्षेत्र तपाईँकै घरकै छेउमा यो गोर्खा टाउन हलमा चाहिँ यो नयाँ बजार खरसाङमा चाहिँ सिक्किम स्टेटहुड मनाइँदैछ लु भन्नुहोस् त। यो सिक्किमको स्टेट डे सेलिब्रेसन गरिँदैछ यो 15 जुनमा लु भन्नुहोस् त। यो कति साह्रो हेला हो लु भन्नुहोस् त सिक्किमप्रति चाहिँ। अनि तपाईँ एउटा है गोर्खा टेरिटोरीको तपाईँ एउटा जीटीए चिफ है, अब जीटीए चिफ अब गोर्खाको एउटा मुख्यमन्त्री नै भनौँ न, तर अब हामी त्यहाँको त्यत्रो तपाईँको हातमा सबै हुँदा पनि एक दुईजनाले यति साह्रो अत्याचार सिक्किममाथि अम्ला उठाउँदाखेरि तपाईँले दार्जिलिङ कालिम्पोङको जति पनि डिपार्टमेन्ट मेसिनेरीहरू छ किन चुपचाप छ? किन दार्जिलिङ कालिम्पोङको जति पनि दिग्गज नेताहरू चुप छ लु भन्नुहोस् त? तपाईँको मनमा के छ लु भन्नुहोस् त? यिनीहरूले सिक्किम र दार्जिलिङपट्टि चाहिँ डाइरेक्ट दुश्मनी बनाउने कुराहरू गर्दैछ। हाम्रो जुन भाइचारा एउटा मायामा बसिरहेको छ त्यो कुराहरूमा चाहिँ आज खुलेआम सिक्किम डिक्लेयर, दार्जिलिङलाई सिक्किम डिक्लेयर गर्ने, अझै सिक्किमको लोगो चोरेर लाएर हेर्नुहोस्, कुनै पनि संस्थाको पनि त लाउनु पाउँदैन भनेपछि, तर आज सरकारको एउटा स्टेट गभर्मेन्टले जुन चाहिँ बनाएको अफिसियली लोगोमाथि चाहिँ उनीहरूले आफ्नो इन्भिटेसन कार्डमा लगाएर चाहिँ यस्तो गर्दा चाहिँ कति साह्रो अत्याचार हो, कति साह्रो अन्य अत्याचार हो। त्यही कारणले गर्दा म दार्जिलिङ कालिम्पोङको जीटीए चिफ, जीटीए प्रमुख अमित थापाज्यूलाई पनि म आह्वान गर्न चाहन्छु सारा सिक्किमे जनसमुदायको तर्फबाट यिनीहरूमाथि तपाईँले लगाम कस्नुहोस् भन्नुहोस्, लगाम कस्नुहोस्। खुल्ला तपाईँले लगाम छोडिदिनु भएको छ। त्यही कारणले गर्दाखेरि तपाईँहरूको खरसाङको एमएलए, अब तपाईँको क्षेत्रमा हाम्रो बीपी बाजगाईजीको क्षेत्रमा यस्तो कुराहरू हुँदैछ, तपाईँले किन, तपाईँहरू बुद्धिजीवी पढेको व्यक्तिहरू हो, तपाईँ पनि सिक्किममै बसेर गएको हो, हामी त कानुनलाई मान्ने, ल एन्ड अर्डरलाई मान्ने व्यक्तिहरू हो। आज तपाईँहरू सिक्किम र दार्जिलिङको मर्जरको कुरा लिएर हाम्रो सिक्किमको हेड मुटु टासिलिङ सेक्रेटसम्म आएर तपाईँलाई जान्दा नि हाम्रो सिक्किमको जनसमुदायले, सिक्किमको युवाले, सिक्किमको युवा चेलीले एउटा पत्थर ढुङ्गा पनि हिर्काइन। हामी मान्छौँ, माया गर्छौँ, तर आज माया गर्यो चुप लागेर बस्यो भन्दै यति साह्रो अत्याचार, यति साह्रो डोमिनेट त नगर्नुहोस् न हौ। आज मैले यो बोल्दाखेरि म माथि पनि धेरै आँचहरू आउँछ होला, आओस्, मलाई मतलब छैन। सिक्किम आमाको लागि हजारपल्ट बदनाम हुनुको लागि पनि तयार छु, हजारपल्ट गाली खानुको लागि पनि तयार छु, तर यो चाहिँ अत्याचार भयो नि, अत्याचार, अत्याचार, अतिले चाहिँ खति भयो भनेको जस्तो एउटा संस्थाले चाहिँ सिक्किम गभर्मेन्टको एउटा सरकारको हाम्रो सिक्किम यो स्टेटहुडमा यो है बनाएको एउटा नयाँ लोगो इस्यु गरेको छ, उनीहरूले आफ्नो पर्सनल इन्भिटेसन कार्डमा लोगो लाएर 400 बेसी काम गरेर चाहिँ अब स्टेटहुड मनाइँदैछ भनौँ न, अब स्टेट डे सेलिब्रेसन गर्दैछ, त्यो पनि खरसाङमा। लु सोच्नुहोस्। तर अब जति पनि कालिम्पोङ दार्जिलिङको नेताहरू चुप छ, दिग्गज नेताहरू चुप छ, जसले गोर्खाल्यान्डको निम्ति कयौँ आवाजहरू बुलन्द गरे, बहुत डरलाग्दो कुराहरू गरे। म यहाँबाट हाम्रो गोर्खा बाघै भनौँ न, गोर्खा बाघ, गोर्खा लिडरै भनौँ, हाम्रो विमल गुरुङज्यूलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु। म त तपाईँलाई त जुन आइडल मान्छु, तपाईँ एउटा हाम्रो सिक्किमको गोर्खामा एउटा, सिक्किम त नभनौँ सारा गोर्खाको तपाईँ एउटा बाघ जस्तो छोरा हो। तर आज तपाईँले पनि यो यिनीहरूमाथि तपाईँले पनि प्रश्न चिन्ह उठाउनुपर्छ। तपाईँ कयौँ जङ्गल पस्नु पर्यो, कयौँ आफ्नो जग्गालाई, घर परिवारलाई छोडेर तपाईँ जानु पर्यो। आज सिक्किमलाई मर्ज हुनुको लागि तपाईँले त्यत्रो त्यागेन नि। तपाईँलाई समर्थन गर्ने हजारौँ लाखौँ सयौँ युथहरू बलि चरे, एउटा गोर्खा लिडर, गोर्खा मुख्यमन्त्री होस्, गोर्खा ल्यान्ड होस् भनेर चाहिँ उहाँहरूले हाँस्दै हाँस्दै गोली ठोकेर उहाँहरू आफ्नो मृत्युलाई प्राप्त गरे, परिवारलाई छोडेर गए, खाउँ खाउँ लाउँदौँ भन्दै उनीहरूको जिन्दगी छोडेर गए। तर आज यो एक दुईजना अपराधीहरूले हेर्नुहोस् त आज कस्तो मुद्दा, कुन मुद्दा थियो, कहाँ भट्काएर लाँदैछ भने। त्यसमा तपाईँलाई पनि म 10 औँला जोडेर म हाम्रो विमल गुरुङज्यूलाई पनि भन्न चाहन्छु, यस्ताहरूमाथि तपाईँले पनि प्रश्नको चिन्ह उठाउनुपर्छ भनेर म तपाईँलाई आह्वान गर्न चाहन्छु। तपाईँको सपना, तपाईँको जुन लडाइँ तपाईँसँग साथमा काँध दिएर त्यो कयौँ युवाहरू शहीद भएको छ, उनीहरूको आत्माले पनि शान्ति पाउँदैन है यो कुराले गर्दा चाहिँ। त्यही कारणले गर्दा तपाईँले पनि कृपया गरेर यसमाथि ध्यान दिनुहोस् भनेर म आह्वान गर्न चाहन्छु। आज कालिम्पोङ जिटिएले कसरी, जिटिए टेरिटोरीले कसरी आज उनीहरूलाई एउटा ठिक छ प्रजातन्त्र प्रणालीमा बोल्नु पाइन्छ, विरोध गर्नु पाइन्छ, तर राज्य राज्यलाई द्वन्द्व गराउनु, अशान्ति फैलाउनु भनेर दिएको छैन कानुन र संविधानले पनि। आज यस्तो एउटा राज्य राज्य दुश्मन हुने कुरा तपाईँको खरसाङमा मनाइँदैछ जुन 15 तारिक, त्यसमा तपाईँले कसरी पर्मिसन दिनुभयो? त्यसमा तपाईँहरूको जुन चाहिँ जिटिएको अलिकति पनि डिपार्टमेन्टले, जिटिएको जति पनि बुद्धिजीवीहरूले यसमा मनन चिन्तन गर्नु पर्दैन तपाईँले? आज चुइँ छ, चुइँ छ। हाम्रो अनिल थापाज्यू पनि चुइँ चुप बोलेको छैन, हाम्रो एमएलए साहबहरू बोलेको छैन। म यहाँ सबैको नाम लिइबस्दिनँ। तपाईँले अलिकति पनि उनीहरूमाथि चाहिँ प्रश्नको चिन्ह उठाउनु पर्ने भनेर म आह्वान गर्न चाहन्छु। आज मैले यो भन्दाखेरि म माथि डल्लै गोर्खा सेवा सेनाको साथीभाइहरू, तपाईँहरू जति पनि खनिनुहुन्छ भने खनिनुहोस्। मैले तपाईँलाई अहिले नै भनेको, तपाईँले हाम्रै दाजुभाइमाथि, हामी एउटै सन्तानमाथि दुश्मनी पैदा नगराउनुहोस् भनेर म तपाईँलाई आह्वान गर्न चाहन्छु। ठिक छ, इतिहासमा दार्जिलिङ सिक्किमको इतिहास एउटै थियो होला, तर आज वर्तमानमा जिउनु पर्यो नि हामी। वर्तमानमा कालिम्पोङ दार्जिलिङको आफ्नो इतिहास छ, आफ्नो ओरान छ, सिक्किमको आफ्नो ओरान छ।